मेलम्ची खानेपानी आयोजनाबाट ठेकेदार कम्पनीले हात झिकेपछि निर्माणको काम अन्योल, सहमतिको प्रयास भइरहेको मन्त्रीको भनाई, तोकिएको समयमा काम सम्पन्न गर्न अर्थ समितिको निर्देशन। इन्धन शुल्क बापत मन्त्रीहरूले दोहोरो सुविधा लिएको विषय नेकपाको स्थायी कमिटी बैठकमा उठेपछि मन्त्रीहरू सञ्चार माध्यमसँग आक्रोशित, दोहोरो सुविधा लिएको प्रमाण दिन चुनौती। र मुद्रा र पुँजी बजारमा देखिएका प्रवृत्तिको अध्ययन गर्न गठित समितिले प्रतिवेदन बुझाएसँगै सेयर बजार घट्न रोकियो, सुझाव कार्यान्वयन गर्न राष्ट्र बैंकले गृहकार्य थाल्यो।
231 शाखा तथा 220 एटिएम सञ्जाल रहेको निजी क्षेत्रको सबैभन्दा ठूलो ब्याङ्क एनआइसी एसिया ब्याङ्क प्रस्तुत गर्दछ।
सर्वाधिक उच्च ब्याज तथा थुप्रै आकर्षक सुविधाहरू सहित न्यू प्रिमियम समुन्नति बचत खाता।
यस खाताको प्रमुख आकर्षणहरू: सर्वाधिक उच्च 7% ब्याज पाइने,
देशभरिका कुनै पनि ब्याङ्कको कुनै पनि एटिएमबाट जति पटक पनि निशुल्क रकम निकाल्न सकिने,
एनटिसी वा एनसेलको रु 100 बराबरको रिचार्ज कार्ड सित्तैमा पाइने।
होम ब्याङ्किङको सुविधा सहित रु 5 लाखसम्मको दुर्घटना बिमाको सुविधा समेत पाइने।
यो योजना सीमित अवधिको लागि मात्र लागू हुनेछ। एनआइसी एसिया,
ब्याङ्क पनि साथी पनि।
राम्रो पनि हाम्रो पनि।
NIC Asia.
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। इटालियन ठेकेदार कम्पनी सीएमसीले निर्माणाधीन मेलम्ची खानेपानी आयोजनाबाट हात झिकेपछि निर्माणको काम अन्योलमा परेको छ। सरकारले 2 महिनामा मेलम्चीको पानी काठमाडौँ आइपुग्ने दावी गरिरहेका बेला सीएमसीले निर्माणाधीन मेलम्ची खानेपानी आयोजना छाडेको घोषणा गरेपछि आयोजना निर्माणको काम अन्योलमा परेको छ। खानेपानी मन्त्री विना मगरले बिहिबार बसेको अर्थ समितिको बैठकमा यस विषयमा छलफल भइरहेको बताउनु भएको छ। मन्त्री मगरले तीव्र गतिमा काम भइरहेका बेला ठेकेदार कम्पनी सीएमसीले काम छाडेर भागेको शैलीमा हिँड्दा सरकार चकित परेको भन्दै ठेकेदारसँग वार्ता भइरहेको र सरकारको नियमअनुसार सहमति गर्ने बताउनुभयो।
नेपालको मेलम्चीको काम स्मुथली चलिराखेको अवस्थामा उनीहरू निस्किन खोजेको अवस्था हो। किनकि कम्पनी आफैले हामी ब्याङ्क्रप्सीमा छौँ भनेर उनीहरूले प्रक्रिया अगाडि चालिसक्यो। जब गभर्मेन्टले ठिक छ तिमीहरू ब्याङ्क्रप्सी भयो भनेर जब निर्देशन दिन्छ, त्यसपछि त्यो कम्पनीले लिएको ऋण पनि कम्पनीले तिर्न पर्दैन। त्यहाँको नियममा त त्यो प्रक्रिया छ। उनीहरूले दिनुपर्ने पैसा पनि तिर्न पर्दैन, उनीहरूले लिन पर्ने पैसा पनि लिन पाउँदैन, त्यो नियम छ।
मन्त्री मगरले इटालियन ठेकेदार कम्पनीले काम छाडे पनि नेपाललाई घाटा नलाग्ने पनि बताउनु भएको छ। उहाँले नेपाल इन्भेस्टमेन्ट बैंक र स्ट्यान्डर्ड चार्टर्ड बैंकमा रहेको 2 अर्ब 54 करोड रुपैयाँ रोक्का गरिसकेको तथा 15 करोडको बिल फर्चुट गर्न बाँकी भएको र 35 करोड भुक्तानी दिन बाँकी रहेको जानकारी दिनुभयो।
अहिले हामीले सीएमसी कम्पनीले ठेक्का तोड्ने भनेर हामीलाई लेटर दिइसके पश्चात नेपाल इन्भेस्टमेन्ट ब्याङ्क सँग र स्ट्यान्डर्ड चार्टरसँग रहेको हामीले धरौटी हामीले जफत गर्ने निर्णय गरिसकेका छौँ र त्यो मुताबिक हामीले सम्बन्धित ब्याङ्कमा लेटर पठाइसकेका छौँ। आशा गरौँ कि उनीहरूसँग रहेको धरौटी छिटै 2 अर्ब कति 2 अर्ब 56 करोडको रेसियोमा छ, त्यो हामीले छिटै नै पाउनेछौँ। र मोटामोटी हेर्दाखेरि आर्थिक रूपमा इभन अहिले पनि नेपाल सरकारलाई त्यति ठुलो क्षति पुग्दैन सीएमसी कम्पनीले छोडेरै गएको अवस्थामा पनि। तर पनि अब अन्य विषयको सन्दर्भमा कामकै स्पिडको हेर्ने हो भने, भौतिक कामको स्पिड हेर्ने हो भने लगभग 93%कै रेसियोमा गइसकेको अवस्था छ। अब हालसम्मको खर्चको विवरण र 26 अर्ब 35 करोड भन्ने हाम्रो तथ्याङ्क छ। र त्यो सँगसँगै हामीसँग उनीहरूको धरौटी रकम 38 करोड पनि यथावतै छ। र सीएमसीलाई दिन बाँकी डिबी बोर्डको 35 करोड जुन दिन बाँकी छ र उनीहरूको बिल फर्च्युट गर्न बाँकी हामीसँग 15 करोड छ, यति दिन बाँकी छ।
यस्तै बैठकले मेलम्ची आयोजनाको काम समयमै सक्न मन्त्रालयलाई निर्देशन दिएको छ। बैठकले मेलम्चीको लागत नबढाई तोकिएको समयमा सम्पन्न गर्न निर्देशन दिएको समितिका सभापति कृष्णप्रसाद दाहालले बताउनुभयो।
आजको बैठकमा मेलम्ची खानेपानी आयोजनाको सम्बन्धमा सिर्जना भएको पछिल्लो परिस्थितिमाथि छलफल गरी तोकिएको समयमा लागत नबढ्ने गरी आयोजना सम्पन्न गर्न गराउन नेपाल सरकार, मन्त्री परिषद र खानेपानी मन्त्रालयलाई निर्देशन गर्दछ।
सीएमसीले 7 अर्ब 71 करोड लागतमा जिम्मा लिएको आयोजनामा अहिलेसम्म 8 अर्ब 36 करोड रुपैयाँ लागेको छ भने 2 अर्ब 60 करोड लागत बराबरको काम बाँकी रहेको अनुमान गरिएको छ।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
इन्धन शुल्क बापत मन्त्रीहरूले दोहोरो सुविधा लिएको विषय नेपाल कम्युनिष्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकमा उठेपछि मन्त्रीहरू सञ्चार माध्यमसँग आक्रोशित भएका छन्। इन्धनका नाममा सरकारका मन्त्रीहरूले दोहोरो सुविधा लिएको भन्ने समाचार सार्वजनिक भएपछि बिहिबार धुम्बाराहीमा बसेको नेकपाको स्थायी समिति बैठकपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै मन्त्रीहरूले त्यसको प्रतिकार गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको 24 सदस्यीय मन्त्रीमण्डलमा 23 मन्त्रीले इन्धनमा दोहोरो सुविधा लिएको तथा स्वकीय सचिवलाई गैरकानुनी रूपमा गाडी र इन्धन दिलाएको समाचार सार्वजनिक भएपछि यो विषयले नेकपाको स्थायी कमिटी बैठकमा प्रवेश पाएको थियो। प्रधानमन्त्री ओलीले भ्रष्टाचारमा शून्य सहनशीलताको कुरा गर्ने र उहाँकै नेतृत्वको मन्त्रीमण्डलमा सहभागी मन्त्रीहरूले दोहोरो सुविधा लिएर राज्यको ढुकुटी रित्याउने काम गरेको भन्दै बैठकमा मन्त्रीहरूको आलोचना समेत भएको थियो। तर सबैजसो मन्त्रीहरूले इन्धनमा दोहोरो रकम दिएको समाचार सार्वजनिक भएपछि त्यसको बचाउ गरेका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री बर्षमान पुनले आफूले विद्युतीय सवारी साधन चलाउने भएकाले इन्धन बापतको सेवा नलिएको दावी गर्नुभयो। उहाँले मन्त्रीका बारे अनर्गल प्रचारबाजीमा नलाग्न सञ्चार जगतलाई आग्रह पनि गर्नुभयो।
आलोचना सकारात्मक खालको, न्युज सकारात्मक खालको हुँदा हामी पनि सच्चिने मौका पाउँछौँ। आग्रहपूर्ण हुँदा चाहिँ यो यस्तै रहेछ भन्दा चाहिँ मिडिया चौथो धारको रूपमा, चौथो अङ्गको रूपमा रहने जिम्मेवारीबाट चिप्लिन्छ कि भन्ने मलाई व्यक्तिगत रूपले चिन्ता लागेको छ। जायज कुरोहरूमा आलोचना हुन्छ भने त्यसमा हामी स्वीकार गर्छौँ। कहिलेकाहीँ मान्छेबाट हुने गल्तीहरू भयो भने हामी करेक्सन गर्छौँ। तथ्यहरू चाहिँ जे आओस्, मिडियाले अब आफूले के आधार बनाएर लेख्यो त्यो कुरो चाहिँ हामी त मन्त्रीहरूले त सामना गर्नु परिहाल्यो। अब गर्दैनौँ भने भएर हिँड्ने कुरै भएन। त्यसैले म चाहिँ इलेक्ट्रिक भेहिकल चलिरहेको छु, त्यो चाहिँ चार्जिङ स्टेसन चाहिँ एनइएमा छ, त्यो अनुसार म आफू चाहिँ एकदम स्पष्ट छु।
त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मात्रिका यादवले पनि आफूले इन्धन बापतको सुविधा नलिएको दावी गर्दै मन्त्रालयमा आएर बुझ्न चुनौती दिनुभयो।
मैले लिएको छैन, बरु गएर मन्त्रालयमा चेक गर्नु होला मन्त्रीले कति तेल लियो भनेर।
तपाईँको नाम पनि आएको छ। ओके, भनेपछि बाहिर जे आइरहेछ त्यो चाहिँ।
मैले त्यस्तो लिएको छैन। मलाई त थाहै छैन, मैले तेल पनि लिएको छैन केही पनि। र मैले त्यो जुन पैसा सिसा पनि मैले बुझेको छैन। हाम्रो स्वकीय सचिवले बुझ्छ कति बुझेको के त्यो पनि।
नेकपाको स्थायी समितिबाट 10 जना मन्त्री बनेका छन्। अर्थमन्त्री डाक्टर युवराज खतिवडा बाहेक सबै मन्त्रीहरूले इन्धन बापत दोहोरो रकम लिएको समाचार सार्वजनिक भएको थियो। मुद्रा र पुँजी बजारमा देखिएका प्रवृत्तिको अध्ययन गर्न गठित समितिले प्रतिवेदन बुझाएसँगै सेयर बजार घट्न रोकिएको छ। साताको अन्तिम दिन सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा 3.28 अङ्कले बढेर 1165.97 अङ्कमा उक्लिएको हो। बिहिबार सेयर बजारमा 163 कम्पनीका 12,05,000 किता सेयर 40 करोड रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। कारोबारमा आएका 10 समूहमा 4 समूहको उपसूचक घटेको छ भने 6 समूहको उपसूचक बढेका छन्। सबैभन्दा बढी जलविद्युत समूहको परिसूचक 0.97% बढेको छ भने होटल समूहको परिसूचक 1.67% घटेको छ। समितिले बुधबार अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई प्रतिवेदन बुझाएको असर बजारमा देखिएको हो। समितिले पुँजी बजार सुधारका लागि तत्कालीन, मध्यकालीन र दीर्घकालीन गरेर सुझाव कार्यान्वयन गर्न सुझाएको छ। सेयर धितो कर्जाको जोखिम भार 150%बाट घटाएर 100%मा झार्ने, सेयर धितो कर्जा हटाएर मार्जिन लेन्डिङको व्यवस्था गर्ने, मार्जिन लेन्डिङमा मूल्याङ्कनको 65% कर्जा दिने लगायतको समितिले सुझाव दिएको छ। त्यस्तै मुद्दती निक्षेपको सन्दर्भमा पनि बचतको भन्दा धेरै ब्याजदर हुनुपर्ने, तर यसमा कसरी गर्ने भन्ने सन्दर्भमा नेपाल ब्याङ्कर्स सङ्घसँग छलफल गरेर अघि बढ्ने पनि भनिएको छ। समितिले पुँजी बजारको दीर्घकालीन सुधारका लागि नागरिक लगानी कोष र सञ्चय कोषलाई मार्केट मेकर बनाउनु पर्ने र ब्रोकर सञ्चय कोष, सामाजिक सुरक्षा कोषलाई स्टक डिलर बनाउन सुझाएको छ।
नेपाल राष्ट्र बैंकले वित्तीय बजारमा देखिएका समस्या समाधानका लागि भन्दै आन्तरिक गृहकार्य सुरु गरेको छ। मुद्रा तथा पुँजी बजारको समस्या समाधानका लागि गठित कार्यदलले बुधबार अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई प्रतिवेदन बुझाएपछि अर्थले सोही अनुसार मातहतका निकायलाई परिपत्र गर्ने यसअघि नै बताएको थियो। यता कार्यदलले बुझाएको प्रतिवेदनमा उल्लेख भएका सुझाव अनुसार अघि बढ्न अर्थले निकायहरूलाई परिपत्र गर्न सुरु गरिसकेको छ भने राष्ट्र बैंकले बिहिबारदेखि गृहकार्य थालेको जनाएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मेलम्ची खानेपानी आयोजनाबाट ठेकेदार कम्पनीले हात झिकेपछि निर्माणको काम अन्योल, सहमतिको प्रयास भइरहेको मन्त्रीको भनाई, तोकिएको समयमा काम सम्पन्न गर्न अर्थ समितिको निर्देशन। इन्धन शुल्क बापत मन्त्रीहरूले दोहोरो सुविधा लिएको विषय नेकपाको स्थायी कमिटी बैठकमा उठेपछि मन्त्रीहरू सञ्चार माध्यमसँग आक्रोशित, दोहोरो सुविधा लिएको प्रमाण दिन चुनौती। र मुद्रा र पुँजी बजारमा देखिएका प्रवृत्तिको अध्ययन गर्न गठित समितिले प्रतिवेदन बुझाएसँगै सेयर बजार घट्न रोकियो, सुझाव कार्यान्वयन गर्न राष्ट्र बैंकले गृहकार्य थाल्यो। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्ते।